जय गुरुदेव। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। तस्मै श्री गुरुवे नमः। श्री श्री महायोगी गुरु गोरखनाथ एवं परमहंस स्वामी श्री निखिलेश्वरानन्द महाराजको परम कृपा, अनुकम्पा एवं आशीर्वादले शिरोधार्य गर्दै आज हामी यहाँहरूलाई यमपञ्चकको विषयमा रहेर केही कुरा जानकारी गराउन अगाडि बढिरहेका छौँ। हुन त तिहारको झिलिमिलीमा सुगन्धित रङ्ग, पुष्प र अत्यन्तै ताजा ताजा फल फुलदेखि लगाएर विभिन्न चिज बीज विषयवस्तुहरूले यति मनमोहक बनाएको हुन्छ कि वास्तवमा हामी अत्यन्तै रमणीय अवस्थामा बसेका हुन्छौँ। तिहारको यमपञ्चकको विषयमा हामीलाई धेरै कुरा जानकारी नहुन पनि सक्छ। आउनुहोस्, यसै अन्तर्गत रहेर आज हामी यहाँहरूलाई यमपञ्चकको विषयमा केही कुरा जानकारी गराउन अगाडि गइरहेका छौँ। चाडपर्वको ऐतिहासिक धरातल खोज्नुपर्दा प्राचीन कालको परिवेश नखोजी हुन्न। तिहारको सम्बन्धमा पनि यो नियम लागू हुन्छ। भगवान विष्णुको त्रिविक्रम नाम र उहाँको तीन पाउले तीन लोक ढाकेको कथासँग बलिराजाको दान महात्म्य जोडिएको कथा पुराणहरूमा पाइन्छ। भगवान विष्णुसँग सम्बन्धित यस कथाको प्रसङ्ग ऋग्वेद संहितामा पनि पाइन्छ। सम्भवतः तिहार पर्व वैदिक कालदेखिकै हुनुपर्दछ। असुरराज बलिले तिनै लोकको राज्य गरेको बेला उनले एउटा यज्ञ गरे, जसले जे मागे पनि दिने संकल्प लिएर बसेका बलिराजा कहाँ कश्यपका कान्छा छोरा इन्द्रका भाइ भएर जन्मेका बटु बामनले मौकाको फाइदा उठाउँदै 3 पाउ जमिन मागे। प्रतिज्ञा अनुसार 3 पाउ जमिन पाउने भएपछि वामन रूप श्री विष्णुले एउटा पाउले स्वर्ग र अन्तरिक्ष, अर्कोले पृथ्वी ढाकिदिनुभयो। भएको र एक पाउ राख्ने जमिनको अभाव भएकोले बलिले आफ्नो शिर टेक्न लगाए। बलिको सङ्कल्प प्रवीणतामा खुसी भएर श्री विष्णुले बलिलाई सुतल नाउँको लोकको राजा बनाउनुभयो। बलिलाई दिएको वरदान स्वरूप 4 महिनासम्म भगवान विष्णु सुतलमा बस्नु पर्यो। भगवान विष्णुले आषाढ शुक्ल एकादशीदेखि कार्तिक शुक्ल एकादशीसम्म बलिको पाले घरमा गएर सुत्ने तथा कार्तिक कृष्ण पक्षका अन्तिम 5 दिन बलि राजालाई तिनै लोकको राज्यभोग गर्ने वरदान दिनुभयो। मानव र दानवले गरेको राज्यभन्दा आफ्नो 5 दिनको राज्यलाई विशेष रूपमा चिनाउन 5 दिन दीपावली गर्ने प्रथा बसालियो। यसबेला घर, आँगन, मठ, मन्दिर, बाटाघाटा झकीझकाउ पार्नुपर्ने भयो। यसो गरेमा भगवती लक्ष्मी खुसी हुने र दीपावलीको उत्सव मनाउनेहरूको घरमा बस्नुपर्ने वरदान पनि बलिले श्री विष्णुबाट पाए। यति मात्र नभई यस्तो दीपावली गरेको बेलामा यमराज पनि खुसी हुने वरदान पाए बलिराजाले। त्यस बेलादेखि नै तिहारको 5 दिन बलिराजाको राज्य मानिँदै आएको पाइन्छ। बलिराजाको 5 दिनको राज्यकालमा इन्द्रादि 10 दिक्पालले राज्य छोड्नुपर्ने हुँदा उक्त 5 दिन उनीहरू आफ्नो बहिनीहरूको घरमा जाने निदो भयो। उक्त 5 दिनमा दाजुले बहिनीलाई पूजा गर्ने, वस्त्राभूषित आदि दिने र बहिनीले पनि दाजुलाई सत्कार गरेर पूजा गरेर मिठा मिठा खानेकुरा खान दिने प्रथा बस्न गयो। यसो गर्दा दाजुभाइको आयु कृति बढ्ने, धनधान्य बढ्ने भयो। यसै कथाको आधारमा तिहारको यमपञ्चक नाम रहेको र यो पर्वलाई ठूलो पर्वको रूपमा मनाउने चलन चल्यो। तिहारको रमाइलोमा अझै रौनक थप्न दीपावली गर्ने, माता महालक्ष्मीको पूजा गर्ने, उपासना गर्ने, विभिन्न विधिबाट माता महालक्ष्मीलाई मनाउने परम्परा पनि बस्न गयो। आदिमा युगमा मुद्राको काम गौमाताले दिने भएकोले यति बेलादेखि नै गाई लक्ष्मीको रूपमा मान्य भइन् भन्ने, खेतीपातीका लागि अति नै भरपर्दा सहायकको रूपमा गोरुले पनि कृषकहरूबाट सामान्य पूजा पाउने भए। काग र कुकुरलाई यमदूतका रूपमा मान्न थालियो। तिहारमा यिनीहरूको पनि पूजा सुरु भयो। कुकुर यमराजका सहायक पनि हो। यमराजको पूजा गर्दा उनका अनुहारको पनि पूजा हुने गर्न थाल्यो। गाई, काग, कुकुर, लक्ष्मी, गोरु, गोवर्धन पर्वत, बलिराजा, धर्मराज र यमुना, दिदी बहिनी र दाजुभाइ तथा स्वयं महको पनि पूजा मान्यता गर्ने तिहारले सांस्कृतिक शास्त्रीय पक्षका साथै लौकिक पक्षलाई पनि महत्त्व दिएको पाइन्छ। व्यापार वृद्धि, बाटोको सुरक्षाको निम्ति पनि लक्ष्मीको पूजा गर्ने चलन वैदिक कालदेखि नै चलेको मान्न सकिन्छ। ईसापूर्व 1500 वर्ष अघिदेखि नै लक्ष्मीका मूर्तिहरू पश्चिम एसिया र रोममा प्राप्त भएको कुरा पुरातत्त्वविदहरूले उल्लेख गरेका छन्। अन्य ऐतिहासिक अनुसन्धानबाट पनि लक्ष्मीको मान्यता निकै पुरानो रहेको थाहा हुन्छ। वर्षा ऋतुको समाप्ति र शरदको पहिलो हिलो मैलो समाप्त भएकोले अवस्थापछि आउने कार्तिक महिनाको रमाइलो दिनमा भगवती लक्ष्मीको आराधना गरी वर्षान्तको उत्सव मनाउने र शुक्ल पक्षको प्रतिपदादेखि नववर्ष प्रवेश भएको मानी नयाँ वर्षको प्रारम्भमा व्यापारका लागि देश विदेश जाने, समुद्र यात्रा गर्ने, व्यापारका लागि सङ्कलन गरेका रत्न धन सम्पत्ति सरसामानको पूजाआजा र नयाँ बही खाता राख्ने परम्परा चलेको छ। समुद्री किनारामा पर्ने दक्षिण भारत एवं पूर्वी भारतका क्षेत्रमा पनि कार्तिक शुक्ल परेवादेखि नयाँ वर्ष मान्ने चलन चलेको पाइन्छ। समुद्री यात्रामा जाने र पश्चिममा रोमसम्म, पूर्वमा पूर्वी एसियाका देशमा व्यापार गर्न जाने व्यापारीहरू प्रायः दक्षिण भारतकै हुन्थे। यस दिन धुमधामसँग अघिल्लो रात उपासना गरी पूजिएकी लक्ष्मीको आह्वान गरी बही खाता पुज्ने चलन आज पनि जीवन्त छ। पुरातन कालदेखि नै ग्रह गति गन्न र अन्य कामको लागि पनि ज्योतिषहरूले शक सम्वतलाई मुख्य बनाएका थिए। यो सम्वत उत्तर भारतमा र नेपालमा पनि चैत्र शुक्ल परेवादेखि सुरु भएको मानिन्थ्यो र उपत्यकाभित्र पनि लिच्छवी कालमा यही सम्वत चलेको थियो। यसलाई आधार बनाएर अरू सम्वत पनि चलेका थिए। पछिल्ला लिच्छवी कालमा शक सम्वत 800 हुँदा त्यसपछि 801, 802 गरी एक सदीसम्म नै 8बाट गणना गर्नुपर्ने भएकोले र 8को अङ्क अशुभ सूचक भनी समाजले मान्य गरेकोले शक सम्वत 801 देखि नेपालमा 1-2 गरी नयाँ सम्वत गर्ने चलन चल्यो। यस सम्वतलाई पहिले पशुपति भट्टारक सम्वत भन्ने र शङ्खधर सम्वत भन्ने गरेको पाइन्छ भने मल्लकालमा यस सम्वतलाई नेपाल सम्वतको नाउँले चल्याउन चलन ल्याएको पाइन्छ। साथै गणितमा चैत्रादि शक सम्वत मानेका त नेपाली सम्वतलाई भने कार्तिक शुक्ल परेवादेखि मान्ने गरिन्छ। यो किन भयो भन्ने कुरा खोजीकै विषय भए पनि नेपाल सम्वतले नेपालको स्वतन्त्र राष्ट्रको परिचय दिने आफ्नो सम्वत भएकोले यसको राष्ट्रिय एवं सांस्कृतिक महत्त्वलाई बिर्सन भने सकिँदैन। अत नेपाल सम्वतलाई उपत्यकाभित्रको मात्रै नबनाई नेपालव्यापी बनाउन सके यसको सांस्कृतिक महत्त्व अझ बढ्नेमा दुई मत हुँदैन। तिहारको महत्त्वको विषयमा अझ हामी यहाँलाई अगाडि प्रकाश पार्दैछौँ। कुनै पनि सांस्कृतिक चाडपर्वमा विभिन्न मौलिक र सांस्कृतिक काम कुराहरू जोडिँदै जान्छन्, जसमा मनोरञ्जनको पनि भूमिका हुन्छ। जताततै फुल फुलेर रमझम भएको फलहरू पनि पुष्ट भएर आफ्नो तरुण अवस्थाको लाली र रसको पूर्ण देखिने तथा खेतमा सुनौला धानका बाला झुलेको बहार बारीमा सबै पहेँल पुर तोरी फुलेको रमाइलो अवस्थामा आउने यस तिहारको आफ्नै आफ्नो महत्त्व छ। मन प्रफुल्ल भएपछि रमाइलो गर्न मन लाग्छ। मिठो खानु, राम्रो लाउनु, मोज मज्जा गर्नु नै चाडको महत्त्व भएकोले तिहारमा नाना थरीका रोटी पकाई खाने, जुवा खेल्ने, नाचगान गर्ने, देउसी भैली खेल्ने गरिन्छ। समाजले नरुचाउने काम खानु पिउनु, वेश्यागमन गर्नु, जुवा खेल्नु, घर घरमा गएर माग्नु, नाच्नु, गाउनु गरेर हाँस्नु आदि काम गर्न यो 5 दिनलाई शास्त्रले पनि छुट दिएको छ। यसो भनेर वेश्यागमन गर्दै हिँडौँ भन्न खोजेका चाहिँ पक्कै होइन। जुवा वैदिक कालभन्दा पनि पहिलेदेखि नै चलेको खेल हो भन्ने कुरा ऋग्वेदको एउटा सूक्तबाट थाहा हुन्छ। यसको अर्थ यो पनि होइन कि फेरि तपाईँहरू जुवा खेल्दै हिँड्नुहोस् भन्न खोजेको पनि होइन। उक्त सूक्तबाट जुवा खेल्ने लत खराब हो, त्यसबाट जहान छोराछोरीबाट अपमान पाइन्छ, तर खेलेको देखे पनि खेलौँ खेलौँ लाग्ने, खेल्दा सम्पत्ति स्वाहा हुने भएकोले रुनुपर्ने हुन्छ भन्ने कुराको अभिव्यक्ति उक्त सूक्तबाट पाइने भएकोले जुवा खेल्थे तर जुवाडेको समाजमा इज्जत थिएन भन्ने थाहा पाइन्छ। पौराणिक कथामा शिव, पार्वती, गणेश र कुमारले पनि जुवा खेल्नु भएको थियो। बाघाम्बर, कमाण्डलु साँडे र लङ्गौटी समेत पार्वतीले बाजी मारेकोले बेहाल भएर नाङ्गै भौतारिनुभएका शिवको रोचक कथाले पनि तिहारमा जुवा खेल्नै पर्ने शास्त्रको सम्मति प्राप्त छ भन्ने जनाउँदछ। दीपावलीको रमाइलो हेर्दा आएकी लक्ष्मीले लक्ष्मी पूजापट्टि ठिटाहरूसँग जुवा खेल्दा लङ्गौटी पनि हारेर बिचल्ली परेको व्यक्तिलाई देखि धनधान्यपूर्ण बनाइदिएको कथा पनि पुराण संहितामा पढ्न पाइन्छ।
यसरी मनोमानी गर्न छुट भएको पर्व तिहार नेपाल र भारतमा पनि सर्वत्र मनाइन्छ। त्रयोदशीका दिन कागलाई पूजा गरी भोजन दिने, चतुर्दशीका दिन कुकुरलाई पूजा गरी भोजन दिने र औँसीका दिन गाईको पूजा गरी मिठो राम्रो खाना दिने, साँझमा भगवती महालक्ष्मीको धुमधामसँग पूजा गरी दीपावली गरिने यो पर्व भारत र नेपालमा उस्तै प्रकारले मानिन्छ। सांस्कृतिक परम्पराबाट आएकोले कानुनी निषेध भए पनि घर घरमा जुवा खेल्ने खेलाउने गरिएकै अहिलेसम्म नै छ। तराईतिर बलिराजाको चित्र लेखेर पूजा गर्ने चलन कहीँ कहीँ पाइन्छ भने पहाडतिर बलिराजाको प्रतिमा थापेर वा सुपारी नरिवल स्थापित गरी पूजा गर्दछन्। साथै गाईको गोबरबाट पहाड बनाई गोवर्धनको पूजा गर्ने चलन पहाड र तराईमा पनि छ। बलिराजा र गोवर्धन पूजा कार्तिक शुक्ल परेवा, जसलाई गोरु तिहार भनिन्छ, त्यस दिन पर्दछ। यस दिन गोरु बाछाको पूजा गरी नुन पिठो रोटी आदि पकवान पनि खान दिइन्छ। सनपातका रङ्गी चङ्गी डोरी बाटी दाम्ला नाम्ला नाकका लगाउने डोरी गलेसी घाँटीमा बाँध्ने छोटो मोटो डोरी गर्नेले सजाई विभिन्न रङ्गी गोरुहरूलाई छाप लगाई बुट्टा भर्ने चलन, पोखरीमा निकाल्ने बलिया गोरुहरू जुदाउने, हारजितको रमाइलो गर्ने तथा तराईवासीको कृषकहरूमा चलेको पाइन्छ। दास प्रथा जीवित हुँदा खेतीपातीको काम गर्ने दासहरू पनि गोरुसँग जुधिन्थे। नयाँ कपडा मिठो खाना पाउने आजभोलि त्यस दिनलाई प्राय होली तिहार भन्ने र वर्षमा हलो जोतेर खेती लगाइदिनेहरूलाई बोलाएर मानभाव गरी मिठो खाना दिने चलन गाउँघरमा चलेकै छ। उपत्यकाभित्रका नेवार जातिमा मह पूजाको नाउँले गरिने सो पूजा वा आत्मपूजा पनि यसै दिन गरिन्छ, जसलाई हिन्दू दर्शनमा दार्शनिकता लुकेको पाइन्छ। म भनेको आत्मा अर्थात् ईश्वर हो भने दार्शनिक विचारलाई मान्ने हो भने मह पूजा भनेर आफूले आफूलाई पूजा गर्ने पनि विशिष्ट पक्ष हो। यो नेपाल उपत्यकावासीको आफ्नो सांस्कृतिक महत्त्व दर्शाउने पक्ष हो। भैलो र देउसी खेल्ने पनि नेपाली जातिको विशेष सांस्कृतिक पक्ष हो। लक्ष्मीको रूपमा परापूर्वकालदेखि पूजित गाईको बिहान पूजा गरी साँझमा दीपावलीको सजधम गरी लक्ष्मीको आह्वान र पूजा गरेपछि गाउँघरमा तरुणी तथा केटाकेटीहरू जम्मा भएर मिठो स्वरमा गाई तिहारो भैलो भनी गाउँदै घर घरमा माग्दै हिँड्छन्। जुवा खेलेर होस्, मागेर होस्, नाचगान गरी रमाइलो देखाएर भए पनि लक्ष्मी जम्मा गर्ने उद्देश्य भएकोले यी सबै कर्म तिहारमा गरिन्छ। भैलो शब्द भेलावाचक पनि हुन सक्छ। आज गाई तिहार हो भन्ने पर्व सूचक पनि पर्दछ। हामी यसै आफ्नै बलिराजाले पठाएको भनेर भैलो खेल खेलमै बलिराजाको यी 5 दिनमध्ये कुनै पनि शास्त्रमा कथनमा औँसीदेखि 3 दिनको महत्त्वलाई बढी बताएको र भैलो खेल्ने औँसीको दिन सुरु गरिन्छ। भोलिपल्टदेखि दौसी खेल्ने चलन छ। दौसीको शाब्दिक अर्थ राजा बलिले विष्णुलाई शिर नै दिएका थिए। आजको दिन त्यसै दिन पनि हामी माग्नेलाई बलिले जस्तै शिर पनि दिन सक्छौँ भन्ने अर्थमा यो शब्द चलेको बुझिन्छ। शिर समर्पण गर्ने बलिको श्री विष्णुबाट जति वरदान र ऐश्वर्य पाएका थिए त्यस्तै तिमी पनि दान गरेर आशीर्वाद थाप्न भन्ने देउसीको कथन छ। र रोटी चामल पैसा दिएपछि आँगनमा खुमी खुमी विष्णु रूप अतिथि बनेर माग्न आउने देउसीहरूले आशीर्वाद दिन्छन्। कुन ठुलो कुन सानो भनेर सबै माग्न जाने र गरिब धनी सबैले दिनै पर्ने यो रमाइलो चाडलाई हामी तिहार भन्दछौँ। छिमेकी भारतमा दीपावली वा त्यौहार चाड भन्छन्, तर उता देउसी र भैलो खेल्दैन। मारुनी, लेउडा, झ्याउरे नृत्य खेलेर पनि यस पर्वमा मागिन्छ। असुर राजा बलिले भौतिक तत्त्व प्राप्ति आफ्नो आस्था राख्न जसको उद्देश्य गरी पनि कमाऊ, मोज गर, रमाइलो गर भन्ने यो भौतिक सुख सुविधाको उपभोग गरी रमाइलो गर्दा यमराजले पनि छाडिदिन्छ भन्ने जनविश्वास रहिआएको छ। भोलिपल्ट द्वितीयाको दिन दाजुभाइलाई दिदीबहिनीले सत्कार गरी पूजा गर्ने र दाजुभाइले दिदीबहिनीलाई वस्त्र आभूषण गर्ने दिने चलन पनि धर्मराजको वरदान गर्दा भाइको सत्कार गर्ने दिदीबहिनीले एभात वृद्धि हुने भने दाजुभाइ दीर्घायु तथा दिदीबहिनीकै घरमा खानुपर्ने र भेटघाट हुने यो पर्वको लौकिक महत्त्व पनि बेग्लै मान्नुपर्दछ। हिन्दू जातिका अरू चाडपर्वमा देवी देवताको पूजा उपासना मात्र हुन्छ र खुसियाली मनाइन्छ। तिहारमा काग, कुकुर, गोरु, गाई, दिदी बहिनी, दाजुभाइ पूजा हुन्छ र यो चाड सम्भवतः जातिहरूको पनि हो र मह पूजाको परम्परा र देउसी भैलीको अनिवार्यताले गर्दा नेपालको सांस्कृतिक पक्षले पनि विशेष स्थान राख्दछ, जसमा शास्त्रीय र लौकिक दुवै पक्षको समन्वय र महत्त्व रहिआएको छ।
सरचर्ती भन्दाखेरि एक किसिमले यसलाई जुनसुकै दृष्टिले हेर्दाखेरि पनि अत्यन्तै उच्च, अत्यन्तै रमणीय र अत्यन्तै आनन्दित र हर कोही पनि खुसी र सुखी हुने, एकदम थोरै प्रयत्नबाट पनि धेरै आनन्दित हुने यदि कुनै चाडपर्व छ भने त्यो केवल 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 यही तिहार नै हो। अलौकिक हिसाबमा पनि यमपञ्चकको महत्त्व आफैमा ठुलो रहेको छ भने पनि लौकिक हिसाबमा पनि खुसी र आनन्दित अत्यन्तै छोटो र सजिलै तरिकाले हुने भएको हुनाले तिहारको महत्त्व नेपाली जनमा अत्यन्तै दिनानुदिन बढ्दै गइरहेको छ। अलिकति विकृतिहरू बढेर गइरहेको देखिन्छ। भैली दौसीमा पनि अलि जोस जाँगरका साथ अलिकति अभद्र व्यवहार गरी भैली दौसीहरू खेल्ने, खालि अब पटकाहरू पड्काएर यताउति अरूलाई त्रसित गराउने, अलिकति हुलदङ्गा मचाउने यी चिजहरू बढ्दै गएको पाइन्छ। यसलाई हामीले छोडेर आफ्नो कला र संस्कृतिलाई जोडेर अगाडि बढेको खण्डमा पक्कै पनि तिहारले एक किसिमको आनन्दित, गर्वित र हौसलित गर्छ भन्ने हामीले आशा एवं विश्वास लिएका छौँ भन्दै आजलाई यति नै। हस्त बिदा हुन्छु। धन्यवाद। जय गुरुदेव।